त्यही भएर सरकारबाट अब हामीलाई पनि यत्रो अनुभव भइसक्यो, त्यही हिसाबमा हामीले सिफ्ट गर्न खोजेका छौँ। जस्तो एउटा सिम्पल उदाहरण, अब अस्ति भर्खर म धनगढी गएर आएको थिएँ, 1.5 बिघामा डिपो सञ्चालन छ। डिपो खोज्नलाई घरहरूको बिचबाट म गएँ, बाहिरबाट डिपै नदेख्ने, डिपोभन्दा 4 तल्ला 3 तल्लाको घर बढी। अब सुरक्षा अहिले यहाँको प्रायः नेपाली सेनाले दिनुहुन्छ, तर कर्नरबाट नेपाली सेनालाई बाहिर हेर्नलाई पनि त ठाउँ चाहियो, होइन? ती कारणहरूले गर्दाखेरि हामीले रोहिणी नदी किनारमा चाहिँ भयो। रोहिणी नदी किनारमा निगमको अहिले 11.5 बिघा जग्गा छ, यहाँ जुन प्रेस रिलिजमै छ, र 8.5 बिघा त्यहाँ खोलाको प्रति जग्गा रहेछ, जुन स्थानीयहरूले त्यहाँ खेतीपाती गर्दै आउँदै आइरहेको थिए। अब उहाँहरूसँग स्थानीयसँग कोअर्डिनेसन गरेर ओम सत्या र रोहिणी गाउँपालिकाको अध्यक्षज्यूहरूसँग कोअर्डिनेसन गरेर मोटामोटी जिल्ला प्रशासनसँग कोअर्डिनेसन गरेर मन्त्रालयसँग कोअर्डिनेसन लगभग मोटामोटी सहमति भइसकेको छ। र त्यो जग्गा 20 बिघा जग्गा हामीले बाउन्ड्री गरिसकेका छौँ र 20 बिघा जग्गाको चारैतिर तपाईँको हाम्रो अहिले सुरक्षा गार्ड हामीले गार्ड राखिसकेका छौँ, अफिस राखिसकेका छौँ। यहाँ कति साथीहरूले के भन्दै होला, निगमले 5.5 बिघा जग्गा प्राप्त गरेकै छैन, डिपिआर बनाइसक्यो। 20 बिघा जग्गा अहिले निगमको अधीनमा छ। 5.5 बिघा जुन जग्गा छ त्यसमध्ये 1 बिघा जग्गा बाटो र कित्ता मिलानको लागि साइड साइडको अलि रेक्टेङ्गुलर टाइपको अलिकति जग्गा हुनुपर्छ भन्ने हिसाबमा बाँकी चाहिँ अब 4.5 बिघा त्यो हो। त्यही भएर त्यो 5.5 बिघा जग्गामा भए पनि डिपो बनाउनलाई त्यहाँ चाहिँ नेपाल एम्बेसीको अहिलेको डेटमा 20 बिघा छ। जुन साथीहरूलाई, निगमकै साथीहरूलाई अब अथवा बाहिरका साथीलाई यसमा चाहिँ डाउट लाग्छ भने त्यहाँ हाम्रो अफिस छ, यहाँहरूले अथवा कोही गएर एक राउन्ड घुम्यो भने अर्को राउन्ड घुम्न मन लाग्दैन, 20 बिघामा थाकिन्छ।